डाक्टर गोपाल भण्डारीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, सुधार नेपालका पदाधिकारीज्यूहरू र यस छलफल कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुद्धिजीवी मित्रहरू, हाम्रा जो भावनाहरू छन्, हामीले जो कुरा सुधार गर्नुपर्ने आवश्यकता देखेका कुराहरू छन्, तिनीहरू चाहिँ स्वास्थ्य मन्त्रालयलाई हामीले चाहिँ ध्यानाकर्षण गराएर यसको सुधारका सम्भावनाहरू के के छन् त्यस सम्बन्धमा चाहिँ ध्यानाकर्षण गराएर यसलाई हामीले अगाडि बढाउनु पर्ने जस्तो मैले देखेँ। र विशेष गरिकन अब यो यहाँको अघि राजेन्द्र सरले भन्नुभयो कि वास्तवमा यहाँ चाहिँ कर्मचारी, त्यहाँका पदाधिकारीहरू र त्यहाँ चाहिँ त्यसबाट त्यहाँ विभिन्न प्रकारको व्यापार गर्ने व्यापारी समुदाय चाहिँ धरानकै भएको हुनाले उहाँहरूमा एउटा यो ठाउँलाई राम्रो बनाउनको निमित्त अथवा बि.पि.
भाइ
कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुधार गर्नको निमित्त उहाँहरूमा चाहिँ एउटा इमान्दारिताको आवश्यकता देखियो। र विशेष गरिकन पहिला जो सेवाग्राहीहरू थिए तिनीहरूको सङ्ख्या वास्तवमा बढेको छ। एकातिर हामी यी कुराहरू गरिरहेछौँ, निराशाजनक अवस्था छ भनेर पनि भनिरहेछौँ भने अर्कोतिर यसको चाहिँ प्रभाव र प्रचार चाहिँ उता दरभङ्गातिर, बिहारतिर विभिन्न ठाउँहरूमा पनि परेको छ। र यहाँ उपचार गर्न आउने मानिसहरू चाहिँ यता वीरगन्जदेखि, नेपालको वीरगन्जदेखि यता सिलगढी अथवा भनौँ दार्जिलिङदेखिको पनि कतिपय मानिसहरू चाहिँ यहाँ उपचार गर्ने क्रममा आएका छन्। त्यसले गर्दा यसको प्रतिष्ठा नबढेको होइन, बढेको छ, तर यसलाई सञ्चालन गर्ने जो हाम्रो संयन्त्र हो त्यसमा चाहिँ केही न केही कमी कमजोरी छन्। त्यसमा चाहिँ अब हामीले बडो गम्भीरतापूर्वक ध्यान दिनु पर्यो। र विशेष गरिकन अब यो धरान नगर क्षेत्रमा भएको हुनाले धरान नगरपालिकाले यसमा चाहिँ बडो सकारात्मक दृष्टिकोण राख्नुपर्छ। धरान नगरपालिकाले यो प्रति यो संस्थाप्रति सकारात्मक
कतिजना बोलिसक्यो त्यो नाम लेख्दै जानुहोस् है।
यहाँ मैले
दृष्टिकोण राखेन अथवा चाहिँ यो बेग्लै संस्था जेसुकै गरोस्, मरे मरोस्, फले फलोस्, बिग्रे बिग्रोस् भन्ने धारणा राख्नु भएन। र त्यहाँका पदाधिकारीज्यूहरूले पनि यो संस्थाको चाहिँ नेतृत्व गरेपछि इमान्दारीपूर्वक गर्नु पर्यो। जस्तो अघि यहाँ भन्नुभयो राजेन्द्रजीले, 5 लाख पर्ने चाहिँ 5 करोड पर्ने चिजलाई 5 लाख पर्ने चिजलाई चाहिँ 11 लाखको चाहिँ कुर्सी किन्यो भनेर उहाँले भन्नुभयो होइन। त्यस्तो किसिमको देखादेखी भ्रष्टाचारहरू हुनु भएन, पारदर्शी किसिमका चाहिँ त्यहाँ आर्थिक कुराहरू चाहिँ हुनु पर्यो होइन। त्यसतिर अब हाम्रा विज्ञहरू विशेषज्ञहरूले पनि यसमा चाहिँ अलिकति अध्ययन गर्नु पर्यो र उहाँहरूलाई सही सुझावहरू दिएर यो संस्थालाई जोगाउने बचाउने काममा हामीले लाग्नुपर्छ। यो संस्था कथम कदाचित यसका निराशाजनक मात्र कुराहरू गरेर यो संस्था राम्रो भएन, खत्तम भयो, यसलाई चाहिँ अब यसले काम गरेन भन्नेतिर गयौँ भने सम्पूर्ण नगरभरि नै एउटा चाहिँ निराशाको भावना बढ्छ। त्यसकारण हामीले यसमा आशाको भावना पनि जगाउनु परेको छ। यहाँ भएका त्रुटि कमी कमजोरीहरूलाई पनि हामीले सुधार गर्नको निमित्त एउटा विशेषज्ञ टोली, अब सबै मान्छे विशेषज्ञ पनि हुँदैन, आर्थिक कुराको विशेषज्ञ एक किसिमका होलान्, स्वास्थ्य सम्बन्धी विशेषज्ञ एक किसिमका होलान् होइन। त्यहाँको चाहिँ पदाधिकारीहरू को राख्ने को नराख्ने भन्ने बारेमा पनि केही विशेषज्ञहरू होलान्। मलाई चाहिँ के लाग्छ भने यो पदाधिकारी भिसी उपकल के अरे शिक्षाध्यक्ष रजिस्ट्रारहरू चाहिँ लोकलै हुनुपर्छ भन्ने कुरा म त्यस्तो पूर्वाग्रह राख्न चाहन्न। हो, यहाँ नगरपालिकाको नगर प्रमुख को कुरा आयो भने चाहिँ यी धरानकै मान्छे चाहिन्छ भन्नुपर्छ, तर पदाधिकारी चाहिँ तपाईँको बाहिरको पनि आउन सक्छ, जसले चाहिँ एउटा विशेष क्षमता योग्यता प्राप्त गर्दछ, जसले यस्तो किसिमको संस्थाहरू चलाएर अनुभव प्राप्त गरेको छ, त्यस्तो मान्छेको नेतृत्वमा चाहिँ यो संस्थालाई हामीले सुम्पने एउटा चाहिँ वातावरण निर्माण गर्ने। र अहिलेको स्वास्थ्य मन्त्री जुन प्रदीप पौडेल भन्ने हुनुहुन्छ, उहाँलाई हामीले यो कुरा हाम्रो डेलिगेसन गएर उहाँले यो कुरा जानकारी गराउनुपर्छ। किनभनेदेखि अब यहाँ अहिले कहिलेकाहीँ अनौपचारिक रूपमा कसै कसैले भने पनि म सुन्छु, लोकल भयो भने यस्तो उस्तो, लोकल भयो भने त्यसलाई झन् अप्ठ्यारो हुन्छ, किनभने त्यसका साला भिनाजु त्यसका जुन चाहिँ भान्जा भान्जी सब आउँछ जागिर खानु, अनि उसले चाहिँ त्यो बाध्य भएर के गर्छ भने तिनीहरूलाई नै नियुक्ति गर्छ, अनि यो संस्था बिग्रिन्छ। त्यसकारण यहाँ चाहिँ के हुनु पर्यो, तटस्थ व्यक्ति हुनु पर्यो, निष्पक्ष व्यक्ति हुनु पर्यो, जसलाई चाहिँ उसको यो संस्थाको चाहिँ माया होस् र यी यस्ता किसिमका चाहिँ लोलोपोतोतिर चाहिँ उसले ध्यान नदियोस् होइन। पहिला पहिलाका भिसीहरू पहिला शेखर कोइराला हुनुहुन्थ्यो, त्यसपछि अर्को हेमन्त होइन, जो अगाडिका भिसीहरू पनि एक दुईवटा राम्रै नाम कमाएर यहाँ जानुभयो। त्यसकारण त्यो किसिमको व्यक्तित्व जसले चाहिँ एकाडेमिक दक्षता पनि उहाँमा हुनुपर्छ, किनभने भिसी भन्ने कुरा त्यो चान्चुने सामान्य कुरा होइन, त्यो संस्थाको उस के अरे राजै जस्तो हो अथवा राष्ट्रपति सरह हो त्यो। त्यसकारण उसमा चाहिँ योग्यता पनि हुनुपर्यो, निष्पक्षता पनि हुनुपर्यो, इमान्दारिता पनि हुनुपर्यो र उसले सबैलाई समान दृष्टिकोणले हेर्न पनि सक्ने हुनु पर्यो। त्यस्तो किसिमको मान्छेको हातमा यो संस्था चाहिँ पुग्यो भनेदेखि यो संस्थाले काम गर्न सक्छ। नभएदेखि यहाँ चाहिँ अब ऊ टङ्क न्यौपानेलाई, गोपाल भण्डारीलाई राखेर हुँदैन, किनभने हामी त्यहाँ आउने बित्तिकै हाम्रो चाहिँ आफन्त मान्छेहरू हामीलाई हेर्न थाल्छन्, हामीले चाहिँ ए यो ठिकै छ, यसले दुःख पाएको छ, यसैलाई नियुक्ति गरिदिउँ नि त भन्न थालौँला, अनि त्यो बिग्रिन्छ। त्यसकारण यो संस्थालाई बचाउने हो भने अब हामीले अत्यन्तै गम्भीरतापूर्वक वस्तुगत रूपमा हेरेर यसलाई चाहिँ सुधार गर्नेतिर चाहिँ हामीले जानुपर्छ। यो गऱ्यौँ भनेदेखि यो संस्था अझै पनि केही भएको छैन, अलिअलि त्रुटि कमी कमजोरी छन्, अहिले पनि अब धेरै मान्छे उपचार गरिरहेका छन्।
नमस्कार।
यो संस्था हुनाले धेरै फाइदा भएको पनि छ। त्यसकारण यो कुरातिर हामी सबैको ध्यान जाओस् भन्ने म मुख्य भन्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्नुभएकोमा सुधार नेपालका सम्पूर्ण अध्यक्षज्यू, सचिवज्यू लगायत यसका पदाधिकारीहरूलाई म धेरै धेरै हार्दिक धन्यवाद पनि दिन चाहन्छु, किनभने यो एउटा अत्यन्तै संवेदनशील विषय पनि हो र धरानप्रति चासो राख्ने, धरानलाई माया गर्ने, धरानलाई चाहिँ एउटा प्रगतिको दिशातर्फ लैजाउँ भन्ने भावनाबाट उहाँहरू प्रेरित भएर यो गर्नुभएको जस्तो मलाई लाग्छ। त्यसकारण उहाँहरूको यो स्पिड, उहाँहरूको यो भावना अझ तीव्र भएर जाओस्, अझ यसलाई वस्तुगत रूपमा लिएर गएर यसका चाहिँ कुन कुन ठाउँमा कहाँ कहाँ त्रुटि छन् त्यो कुराको सूक्ष्म अध्ययन गरेर अनि त्यसमा सुधार गर्नेतिर चाहिँ हामी जानुपर्छ। त्यसो गऱ्यो भने यो संस्था बिग्रिँदैन, अझ सप्रेर जान्छ, राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यसको निमित्त मलाई यो अवसर दिनुभएकोमा म आयोजकहरूलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
धन्यवाद डाक्टर गोपाल भण्डारीज्यू, महत्त्वपूर्ण सुझावहरू आएको छ।